JLPT N2 लेभलको थाङ्गोहरू हेर्ने क्रममा छौँ हामी। लगभग 80वटा थाङ्गो हेरिसकेका छौँ। आजको भिडियोमा हामी फेरि 20वटा थाङ्गोलाई हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको पहिलो थाङ्गो। यो के हो त? यो हो हाई। हाई हाई भनेको चाहिँ कुनै एउटा दायरा अथवा परिधि भने जस्तो रेन्ज, स्कोप भन्ने अर्थ हुन्छ। रेबुन हेरौँ, सिकिन नो हाई यो खाकुनिन सुरु। सिकिङ नो हाई भनौँ, परीक्षाको दायरा परिधि भन्न खोजेको चाहिँ जस्तो हामीले पढिरहेको हुन्छौँ नि, यो पुस्तकको चाहिँ यहाँदेखि यहाँसम्मको इक्जाममा आउँछ भन्ने खालको खाकुनिन गर्नु भन्ने खालको कुरा। एख्यो नो हाईगा हिरोगात्ता, कुनै पनि एउटा कुराको प्रभाव थियो, त्यसको दायरा चाहिँ हिरोगात्ता भनेको फराकिलो भयो भनेको। एउटा सानो क्षेत्रमा मात्रै प्रभाव परिरहेको थियो, त्यो क्षेत्र चाहिँ बढ्यो भन्न खोज्यो हिरोगात्ता। यो सानो हाई नाइदे खेकाको सुरु। बजेट, योसान भनेको यो सानो हाई आफ्नो बजेट अनुसार, त्यो बजेट जति छ त्यसको त्यो दायराभित्र रहेर प्लानिङ गर्ने भन्ने अर्थ। अर्को हेरौँ, यो के हो? यो हो खिबो। खिबो भनेको चाहिँ एउटा आकार भने जस्तो हुन्छ क्या, कुनै पनि कुराको खिबोगा ओकी, खिबोगा चिसाई भनेर भनिन्छ नि, स्तर अथवा आकार, स्कोप, स्केल भन्ने अर्थमा। दाइखिबो न खोजीगा हाजिमात्ता, दाइकिबो भनेको एकदमै ठुलो स्तरको निर्माण सुरु भयो। खाइसानो खिबोगा खाकुदा स्ता, खाइसानो किबो कुनै एउटा खाइसाले चाहिँ गर्ने काम एउटा निश्चित क्षेत्रमा मात्रै गर्थ्यो होला, त्यसलाई चाहिँ अझै ठुलो बनायो, व्यापक बनायो भन्न खोज्या। खिबो ओ सुरु खेखाकुदा भनेर भनौँ।
縮小
ओके, सङ्कुचित गराउनु, सानो बनाउनु भन्ने खालको अर्थ हुन्छ। त्यो भएर यो चाहिँ स्तर घटाउने योजना हो भनेर भन्ने अर्थमा। अर्को हेरौँ, यो के हो? यो हो वारियाई। वारियाई वारियाई भनेको अनुपात, प्रोपोर्सन भन्ने अर्थ। जसै न वारियाईगा फुएता, महिलाको अनुपात बढ्यो। अनुपात भनेको के हुन्छ? यति इस्टु यति भनेर भनिन्छ नि त। 100मा 60 केटी 40 केटा भयो भने 6:4 भयो होइन, हो त्यो खालको अनुपात है। सेको सुरुवारी आएका हिकुई, सफलताको दर कम छ भनेको, सफलता गर्न सक्ने अनुपात चाहिँ कम छ भन्न खोज्या। वारिआई ओ खेसान सुरु, अनुपातको गणना गर्ने सजिलो छ। अर्को हेरौँ, यो के हो? यो हो हिरिचु। हिरिचु हिरिचु भनेको यसमा पनि अनुपात नै भनेको छ। यो चाहिँ अलिक बढी पर्सेन्टेजतिर जान्छ कि दान्ज्योनो हिरिचुगा होबो अनाजिदा रेसियो, पुरुष र महिलाको अनुपात लगभग बराबर छ। कति कति छन् भन्ने बेलामा यति पर्सेन्ट पुरुष, यति पर्सेन्ट पुरुष महिला भन्दाखेरि 50% पुरुष 50% महिला भन्यो भने त्यो बराबर भयो भन्ने खालको अर्थ। हिरिचो सेखाकुनी हाकारू, अनुपात चाहिँ के छ भनेर सही रूपमा नाप्ने। अर्को छ तेकिसेचना हिरिचुदे माजेरु, उपयुक्त अनुपातमा मिसाउने, केही कुराहरू मिसाउनु पर्ने छ, त्यसलाई चाहिँ यसलाई चाहिँ यति पर्सेन्ट, यसलाई चाहिँ यति पर्सेन्ट भनेर मिलाउने है। अर्को हेरौँ, यो के हो? यो हो हेकिन। हेकिन हेकिन भनेको औसत, एभरेज। हेकिन थेवा नानाजुत्तेन दत्ता, औसत मार्क्स चाहिँ कति थियो त भन्दा 70 थियो। हेकिन जुम्योगा नोबितेइरु, जुम्यो भनेको आयु, औसत आयु चाहिँ बढ्दैछ, नेपालको पनि बढी नै रहेछ क्यारे, जापानको पनि बढी नै रहेछ। हेकिन ओ उवामावारू खेक्का दत्ता, नतिजा थियो एउटा आयो कुनै, त्यो चाहिँ हेकिन ओ उवामावारू भनेको औसतभन्दा माथिको भन्न खोज्या। अर्को हेरौँ, यो के हो? यो हो गोके। गोके भनेको टोटल होइन, जम्मा, गोके टोटल। गोके किङ्गाको ओ खेसान सुरु, जम्मा रकम हिसाब गर्ने, गणना गर्ने। साङ्का सेवा गोके गोज्यु निन्दत्ता, सहभागीहरू जम्मा 50 जना थिए। गोके दे सान्जिखाङ खाकात्ता, टोटलमा 3 घन्टा लाग्यो भनेर भने। अर्को छ सोके, अघिको गोके, अब यो चाहिँ सोके, यो चाहिँ कुल जम्मा सबै जोडेर है, सम टोटल भन्ने अर्थ। सोके ओ दास्ते कुदासाई, कुल जम्मा गणना गर्नुहोस् भनेर भने है। अनि अर्को छ हियोनो सोकेवा ह्याकुमायन दत्ता, कुल खर्च 10 लाख एन थियो भनेर दा भनेर चाहिँ हो भनेर भनेको छ। सोके दे सेङ्केङ ओ खोएता, जम्मा चाहिँ कुल जम्मा चाहिँ 1000 भन्दा बढी भयो भनेर भन्ने अर्थ।
गोके भनेको जम्मा, सोके भन्ने भने चाहिँ कुल जम्मा भन्ने अर्थ है। यो चाहिँ के हो? यो हो सूची। सूची भनेको के? सङ्ख्यात्मक मानका अङ्कमा हामीले मान दिन्छौँ नि कुनै कुराहरूलाई, त्यो न्युमेरिक भ्याल्यु। कुनै कुरालाई अङ्कमा भन्दाखेरि कसरी भन्ने भन्ने हो, त्यो अङ्कले जनाउँदाखेरि चाहिँ त्यो अङ्क चाहिँ सूची हो है। सूची हो सेखाको नि किरोको सुरु, सङ्ख्यात्मक मान जुन हुन्छ त्यसलाई चाहिँ सही रूपमा रेकर्ड गर्ने किरोको सुरु भने। मोकिहो सूची हो सेत्तै सुरु, लक्ष्य सङ्ख्या निर्धारण गर्ने। केही कुरा बिक्री गर्नु छ मान्नुहोस्, आज दिनभरिमा चाहिँ यति 100वटा बेच्छु भन्ने भयो भने त्यो सूची चाहिँ 100 भयो नि त। मोकिहो सूची चाहिँ। सूचीका इजो नि ताखाई, इजो भनेको चाहिँ असामान्य भन्ने अर्थ हुन्छ। यो इ भन्ने खान्जी याद गर्नुहोस्। यो अहिलेको जुन मानिएको मान छ, यो अङ्क जुन छ त्यो चाहिँ असामान्य रूपमा एकदमै धेरै भयो भन्ने कुरा हो। अर्को छ आयो सूर्य। सूर्य सूर्य भनेको चाहिँ क्वान्टिटी, परिमाण, कति भन्ने क्या। सु छ अनि र्योको छ पछाडि होइन, त्यो भएर कति भन्ने। जाइको न सूर्य खाएको सुरु, जाइको भनेको जम्मा हामीसँगको मौजदातको कति छ परिणाम भनेर त्यसलाई खाकुरिन गर्ने। छुमन्नो सूर्य फयासु, छुमन गर्दै गर्दाखेरि चाहिँ अहिलेसम्ममा जस्तो केही कुरा 10वटा, अर्को कुरा 20वटा, अर्को कुरा 25वटा मगाइन्थ्यो भने अब 10 मगाएकोलाई 50 बनाउने, 20लाई 60 बनाउने, त्यस्तो खालको छुमन गर्ने कुराहरूको जुन त्यो अर्डर छ त्यसको परिमाणलाई चाहिँ बढाउने भनेर भने। अर्को हेरौँ, सूर्य गेन्तैनो स्योहिन्दा, सीमित परिणामको सामान। सूर्य गेन्तै हुन्छ नि, 50 पिस मात्रै मार्केटमा निकाल्ने, सूर्य गेन्तै भयो। अर्को हेरौँ, त्यो के हो? थाई। थाई भनेको एउटा युनिट हो, कुनै पनि कुरालाई कसरी मापन गर्ने भन्ने एउटा इकाइ, युनिट। र यो युनिट चाहिँ प्रायः गरेर थाई चाहिँ हामीले कलेजहरूमा पनि स्कोरलाई पनि थाईमा नाप्ने गरिन्छ होइन। नागासानो थाई हो थोइची सुरु भनेर भनौँ, लम्बाइको एकाइलाई चाहिँ एकीकृत गर्ने भन्नेको अर्थ। अर्को हेरौँ, सोचुग्यो नि खिच्यो न थाई यो तोरु। यो अघि मैले भन्दै थिएँ नि, कलेजहरूमा गएकोहरूमा सोचियो गर्नको लागि चाहिँ यति थाई चाहिँ तेरो पुग्नै पर्छ है भनेर भने हुन्छ। हो त्यो थाई मार्क्सलाई त्यसरी थाईमा पनि हेरिन्छ। अर्को 3 नम्बर हेरौँ, थाई यो खानसान सुरु। खानसान सुरु भनेको चाहिँ यो खोकाङको खाङसँग खेसानको सान, खानसान सुरु भनेको चाहिँ रूपान्तरण गर्ने, एउटा कुनै एउटा युनिटलाई अर्को युनिटमा बदल्ने, रूपान्तरण गर्ने भने जस्तो अर्थ थाई भनेको युनिट। अर्को हेरौँ, यो हो के हो त? यो हो ह्योजुन। ह्योजुन, ह्योजुन भनेको एउटा मानक अथवा स्ट्यान्डर्ड, कुनै पनि कुरालाई एउटा मानक मानिन्छ नि, त्यो खालको मानक। ग्योखाइनो ह्योजुङ नि सितागाउ भनौँ, ग्योखाइ एउटा उद्योगको चाहिँ मानक केही कुरा छ, त्यसलाई चाहिँ पालना गर्ने, त्यसलाई मानेर अगाडि बढ्ने भन्न खोज्या। ह्योजुन तेकिना साइज एराबु, मानक आकार छनौट गर्ने, केलाई चाहिँ हामीले मानक मान्ने त, कुन साइजलाई चाहिँ मानक मान्ने त, हो त्यो चाहिँ छानेर फाइनल गरौँ भन्ने खालको कुरो हो। आतरासी ह्योजुङ ओ मोकेरु, मोकेरु भनेको के? स्थापना गर्नु भन्ने अर्थमा यहाँनिर नयाँ मानकको चाहिँ स्थापना गरौँ, बनाऊँ भन्ने अर्थ। अर्को हेरौँ, यो त अलिक सजिलै होला, किहोङ। किहोङ, किहोङ भनेको आधारभूत, बेसिक, फन्डामेन्टल भन्ने अर्थ। किहोङ ओ थाइसेचुनी सुरु, आधारभूत कुरालाई महत्त्व दिने भन्न खोज्या। किहोन होसिन ओ किमेरु, आधारभूत नीति, होसिन भन्ने पहिला पनि आएको थियो, यहाँ पनि आएको छ, नीतिलाई चाहिँ तय गरौँ भने। किहोङ करा थेनेनी खाङ्गाहरू, एकदमै सुरु, सरी, किहोङ करा थेनेनी ओसिएरु, सुरुदेखि नै एकदमै आधारदेखि नै एकदमै राम्रोसँग सिकाउने भनेर भने। अर्को छ, यो के हो? यो हो गेन्सोकु। गेन्सोकु, गेन्सोकु भनेको प्रिन्सिपल, सिद्धान्त भन्ने अर्थ। गेन्सोकु त यस्तै किन्सी सारेतैरू, सिद्धान्ततः निषेधित छ भन्ने अर्थ। अर्को किहोन गेन्सोकु हो मामारू, किहोन आइहाल्यो, आधारभूत सिद्धान्तलाई पालना गर्ने। अर्को छ गेन्सोकुनी हान्सुरु खोइदा, सिद्धान्त विरुद्धको कार्य, हान्सुरु भनेको विरुद्ध होइन त। अर्को हेरौँ, यो के हो? यो हो किहङ। किहङ भनेको पनि मापदण्ड भने जस्तो आदर्श, एक खालको स्ट्यान्डर्ड अथवा नम है। तर हेर्नुहोस्, स्याखाई किहाङ ओ मामरू भनेर भन्यो। स्याखाई किहाङ भनेको सामाजिक मूल्य र मान्यताहरू हुन्छन् नि, हो त्यस्तो खालको भन्न खोज्दा मापदण्डहरू। अर्को छ दोतोकु किहान नि सितागात्ते खोदो सुरु। दोतोकु किहाङ भनेको चाहिँ नैतिक आदर्श भन्ने अर्थ, त्यस अनुसारको चाहिँ व्यवहार गर्ने, सोरेनी सीतागाते भन्ने खालको अर्थ। किहाङकारा हाजुरेता खोदोदा, मापदण्डभन्दा बाहिरको कार्य हो, हाजुरेता मापदण्ड जुन छ त्योभन्दा बाहिरको भन्ने अर्थ। अर्को हेरौँ, यो के हो? यो हो थेङ्के। थेङ्के थेङ्के भनेको एकदमै टिपिकल इक्जाम्पल भन्ने जस्तो एकदम विशिष्ट उदाहरण। हेरौँ, कोरेवा थेङ्के तेकिना रेदा, यो एउटा विशिष्ट उदाहरण हो। थेङ्के तेकिना फाथान्नी आतेहामारु भनेर भन्यो। तेङ्के तेकिना फाताङ भनेको एउटा विशिष्ट ढाँचा भयो हैन, त्यसमा चाहिँ आतेहामारु भनेको चाहिँ मिल्नु भन्ने जस्तो अर्थ हुन्छ। थेङ्के ओ हाजिरेता खेसमा आरु भनेको विशिष्ट ढाँचा जुन एउटा हुन्छ त्योभन्दा बाहिरका पनि केसहरू छन् भनेर भन्न खोज्यो। अर्को हेरौँ, यो के हो? यो हो शोचो। शोचो भनेको प्रतीक, सिम्बल हैन। ठ्याक्कै मेरो दिमागमा आइरहेको थियो, त्यही लेखिदिरहेको रहेछ। हातोवा हेवानो शोचोदा, परेवा शान्तिको प्रतीक हो। कुनो तातेमोनोवा थोसिनो शोचोदा, जुन कुनै एउटा तातेमोनो छ त्यो चाहिँ त्यो सहरकै प्रतीक हो। एउटा के भन्ने प्रतीक भनेको के हो, नेपालीमा पनि प्रतीक त हो नि हैन। इरोनिवा सोरेजोरे शोचो तेकिन इमिगाहरू, हरेक रङहरूको आफ्नै प्रतीकात्मक अर्थ हुन्छ भन्ने अर्थ, शोचोतेकी प्रतीकात्मक भन्ने। अर्को आयो, यो हो दाइहो। दाइहो दाइहो भनेको रिप्रेजेन्टेटिभ, प्रतिनिधि भन्ने अर्थ। खुरासुनो दाइहो नि हेराबारेता, कक्षाको प्रतिनिधिको रूपमा चाहिँ छानियो भने। खुनियो दाइहो सुरु सेन्स्युदा, हाम्रो रोहित पौडेल, सन्दीप लामिछाने, कुशल भुर्तेल, कुनियो दाइहो सुरु सेन्स्यु होइन त। दाइहो तोस्ते इकेङ ओ नोबेता, दाइहो तोस्ते प्रतिनिधिको रूपमा विचार राखे। अर्को हेरौँ, यो के हो त? यो हो थेनरे। अघि हामीले थेङ्के टाइपमा पनि आएको थियो नि यो थेनरे। थेनरे भनेको कुनै एउटा सेरेमनी अथवा समारोह भने जस्तो अर्थ हुन्छ। खेक्कोन्न थेनरेगा ओकोनाबारेता, विवाह समारोह सम्पन्न भयो सामान्य। फुरुई थेनरे निस्तका, पुरानो समारोह विधि पालना गर्ने, पहिला पहिला जसरी गर्ने गरेछ त्यही अनुसार पालना गर्ने। हामीले बिहे गर्दाखेरि पनि हुन्छ नि, आफ्नो हिन्दू धर्मले आफ्नै तरिकाको पहिलादेखि जे गरिरहेको छ, बुद्धिस्टहरूले त्यही खालको, अर्को धर्मले अर्कै खालको, धर्म मात्रै नभएर अझ जात अनुसार फरक पनि हुन्छ। तर त्यो हाम्रो पुरानो रूपमा जसले जे जे गरिरहेको छ त्यसैलाई चाहिँ फलो गर्ने भन्ने खालको अर्थ। थेनरेनो थेजुन ओ खाकुन सुरु, समारोहको थेजुन भनेको प्रक्रिया के, यस पछाडि सुरुमा पहिला के, त्यस पछाडि के, त्यस पछाडि के भन्ने खालको कुरालाई चाहिँ खाकुनिन गर्ने भने। अर्को हेरौँ, यो हो गिसिकी। गिसिकी गिसिकी भनेको नेपालीमा अनुष्ठान भनेर लेखा रहेछ, कुनै खालको सेरेमनी नै हो गिसिकी। अब हाम्रो हिन्दू धर्ममा व्रतबन्ध गर्नेदेखि लिएर कता गुन्यु चोलीदेखि लिएर के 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 भन्ने हो त्यस्ता उस्ता पनि गिसिकी नै हुन् होइन। देन्तो तेकिना गिसिकीका ओकनावारेहरू, परम्परागत केही एउटा अनुष्ठान चाहिँ सम्पन्न हुन्छ। सोचुग्यो न गिसिकिनी शिष्यकिस्ता, स्नातक समारोह, ठ्याक्कै समारोह भन्ने यहाँ मिल्यो, स्नातक समारोहमा उपस्थित भए। अर्को हेरौँ, सिन्सेना गिसिकियो थोरियो कोनाउ। सिन्से भनेको एउटा पवित्र शुद्ध भने जस्तो अर्थ हुन्छ। पवित्र केही समारोह अनुष्ठान चाहिँ थोरियो कोनाउ भनेको चाहिँ सञ्चालन गर्ने भन्ने अर्थ। अर्को छ फुस्यु। फुस्यु भनेको चाहिँ रीतिरिवाज परम्पराहरू हुन्छन् नि, त्यसलाई चाहिँ हामीले फुस्यु भनेर भन्छौँ, कस्टम। तल हेर्नुहोस्, चिकिन फुस्यु ओ सन्चो सुरु, स्थानीय रीतिरिवाजलाई सम्मान गर्ने। फुरुकुकारानो फुस्युगा नोकोरु, पुरानो पहिला पहिलादेखिको रीतिरिवाज चाहिँ अझै पनि बाँकी नै छ भन्ने अर्थ। मेजुरासी फुस्युनी ओदोरोइता, अनौठो रीतिरिवाज देखेर छक्क परे भन्ने अर्थ। यो सँगै हामीले N2 लेभलको 100वटा थाङ्गो हेऱ्यौँ। यसलाई दोहोऱ्याएर हेर्नुहोला, सुन्नुहोला। यो मैले बनाइरहेको 500वटाको प्याकेज मैले बनाउन लागिरहेको हो। तपाईँलाई कस्तो लागिरहेछ, मन परिरहेछ कि अथवा खासै यसको काम छैन भन्ने लाग्छ कि के छ, यसो प्रतिक्रिया पनि दिनुहोला न। अनि N2 पढ्दै गरेको साथीभाइहरू हुनुहुन्छ भने उहाँहरूसँग सेयर पनि गरिदिनु भयो भने आभारी हुने थिएँ। युट्युबको फलोवर्स भन्ने आएछ, सब्सक्राइबर अलिकति बढाउन पाए हुन्थ्यो भन्ने लागिरहेछ, थोरै सहयोग गरिदिनु हुन्थ्यो कि। आजको लागि धेरै धेरै धन्यवाद।